केही पनि छैन, सबै ध्वस्त पारिएको छ, आगजनी गरिएको छ, तोडफोड गरिएको छ, कतिपय सामान लुटिएको छ, हैन। अब तल हाम्रो स्टाफहरू बस्ने यहीँ तल निवास छ, त्यो ध्वस्त बनेको छ आगजनीले। हाम्रो यो पार्टी कार्यालयको पहिलो र दोस्रो तलामा आगजनी गरिएको छ पुरै, माथि तोडफोड एउटा तला मात्रै बाँचेको छ, हैन। र सामानहरू पनि त्यही ढङ्गले जम्मै तोडफोड गरिएको छ, सामानहरू कतिपय लगिएको छ। त्यस कारण यसलाई सूचीकृत गर्ने काम, रुजु गर्ने काम र चाहिँ त्यही अनुसार प्रहरीले पनि यसलाई दर्ता गर्ने काम गरेको छ। हामी मुख्य कुरा त के हो भने यो भौतिक क्षतिको कुरा भन्दा पनि यो गर नहुने काम गर्यो, हाम्रो पार्टीको मात्रै कुरा होइन, अरू पार्टीको मात्रै होइन, राष्ट्रको प्रतीक बनेका सिंहदरबार जस्ता संस्थाहरू जलाउने कामलाई हामीले कुनै पनि हालतमा छुट दिन सक्दैनौँ। त्यस कारणले यस समग्रमा कमरेडहरूलाई हामी भन्न चाहन्छौँ, धैर्य गर्नुहोस्। हामीले जे सङ्कल्प गरेका छौँ, हाम्रो पार्टीलाई रूपान्तर र पुनर्गठन गरेर हामी त्यो लक्ष्यमा जान्छौँ। त्यसो गर्दा जेनजीको मुद्दासँग मिलेर त्यो आन्दोलनको उपलब्धिहरूलाई सफल पार्दै हामी अगाडि बढ्छौँ।
भनेको पार्टी उठ्ने सक्ने सम्भावना छ।
सम्भावना प्रशस्त छ, हामी उठ्छौँ, जसरी उठ्नुपर्छ त्यसरी उठ्छौँ। यो कुरा के हो भने आजको मुख्य राष्ट्रको कार्यभार सुशासन, समृद्धि र सामाजिक न्याय हो। यो राजनीतिक परिवर्तन पछाडि समृद्धिको क्षेत्रमा धेर थोर सकारात्मक काम त भए, तर यो ठुलो राजनीतिक परिवर्तनले अन्तर्निहित गरेको निर्देश, नेपाली समाजको आवश्यकता र नेपाली जनताको अपेक्षा अनुसार समृद्धिले गुणात्मक फड्को मार्न सकेन र जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार लगायतका आवश्यकताहरू पुरा गरेर जनतालाई नयाँ जीवन दिन सकिएन। त्यस कारण मुख्य आवश्यकता चाहिँ यो समृद्धिको फड्को थियो नेपाली जनताले चाहेको। यसको निम्ति हामीले भनेको कुरा के थियो भने नेपालको सन्दर्भमा सुशासन समृद्धिको पूर्व शर्त, भ्रष्टाचार विरुद्ध प्रभावकारी कारवाही चलाउने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, विधिको शासन स्थापित गर्ने, राज्य लुट्ने र ठग्नेहरूमाथि कारवाही गरेर लुट खसोटलाई बन्द गर्ने, यो सुशासनको अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गरेर मात्रै समृद्धिलाई फड्कोमा पुर्याउन सकिन्छ भनेर हामीले भनेका थियौँ र त्यस प्रक्रियामा हामीले काम पनि थालेका थियौँ। तर हामीले सुशासनको कामलाई एउटा गुणात्मक उचाइमा पुर्याउने प्रयत्न गर्दा गर्दै हामी पनि सरकारबाट ढल्यौँ। त्यस पछाडि पनि हाम्रो सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दा कायम नै रह्यो। हामीले त्यसलाई अगाडि बढाउन खोज्यौँ र अहिले जेनजी आन्दोलनले यही मुद्दालाई उठायो र अत्यन्तै सकारात्मक ढङ्गले उठायो। सुशासन कायम हुनुपर्छ, यो देशमा राजनीतिक अस्थिरताको अन्त गर्नको लागि राजनीतिक स्थिरता हुनुपर्छ, त्यसको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्छ र समृद्धिको दिशातिर जानुपर्छ भन्ने नै जेनजी आन्दोलनको मागको सार हो। त्यसलाई हामीले समर्थन गऱ्यौँ र जेनजी आन्दोलनले शौर्यपूर्वक, साहसपूर्वक आन्दोलन उठायो र त्यसलाई समर्थन गर्दै जनताले सफल पनि पार्यो। अहिले हाम्रो मुख्य काम चाहिँ जेनजी आन्दोलनले जो मुद्दा उठायो र सफल पनि पार्यो त्यसलाई गुम्न नदिनु हो। कुनै पनि हालतमा फेरि सुशासनको मुद्दा पछाडि नपरोस् र समृद्धिको दिशातिर त्यसलाई लैजाने काम पछाडि नपरोस् भनेर हामीले जेनजी आन्दोलनको सफलताको जो सुशासनको मुद्दा छ, समृद्धिको फड्कोको मुद्दा छ, सकेसम्म राजनीतिक स्थिरताको मुद्दालाई पनि त्यसमा जोडेर सफल पार्नुपर्छ। तर जेनजी आन्दोलनमाथि बर्बर दमन, नरसंहारकारी दमन 23 गते जो भयो त्यो सरकारको अत्यन्तै धृष्टतापूर्ण बर्बर नरसंहारकारी कदम थियो। त्यसप्रति हामीले विरोध गऱ्यौँ र सबै महान शहीदहरूप्रति हामीले श्रद्धाञ्जली प्रकट गरेका छौँ, घाइतेहरूको स्वास्थ्य लाभको कामना गरेका छौँ। र अहिले हाम्रो कुरा के हो भने त्यस पछाडि 24 गते जे भयो त्यो 24 गतेको काम चाहिँ जेनजी आन्दोलनकारीले गरेको होइनन् भन्ने हाम्रो निष्कर्ष छ। जेनजी आन्दोलनकारीले यस्तो गर्न सम्भवै छैन। त्यस कारणले त्यहाँ विभिन्न प्रकारका अराजक तत्त्वहरू, स्वार्थी तत्त्वहरू, देशको संविधान र लोकतन्त्रलाई पछाडि धकेल्न खोज्ने तत्त्वहरू, विभिन्न तत्त्वहरू अनि शक्ति केन्द्रहरू पनि मिलेर देशमा आफ्नो देशको अस्तित्वसँग जोडेको, प्रतीकसँग जोडेको सिंहदरबारको आगजानी भयो, ध्वस्त गर्ने काम भयो, सर्वोच्च अदालतलाई ध्वस्त गर्ने काम भयो, राष्ट्र बैङ्क ध्वस्त गर्ने काम भयो, एउटा हाम्रो संसद भवन ध्वस्त गर्ने काम भयो, राष्ट्रपति निवासमाथि आक्रमण गरियो र पार्टी कार्यालयहरू, सार्वजनिक सम्पत्तिहरू, व्यावसायिक संस्थाहरू, अख्तियारका कार्यालयहरू जुन आगजनी ध्वस्त पार्ने काम भयो, यो जेनजी आन्दोलनको परिणाम हुन सक्दैन, यो जेनजी आन्दोलनकारीले गरेको हुन सक्दैन। त्यसकारण जेनजी आन्दोलनकारीहरूले पनि यो कुरालाई स्वीकार गर्नुभएको छ र आत्मालोचना गर्नुभएको छ कि हाम्रो आन्दोलनको क्रममा जे भयो त्यो हामीले गरेको हुनै सक्दैन, गरेको होइन। यस प्रकारको गतिवृत्ति हामी सचेत छौँ र सबैलाई सचेत हुन उहाँहरूले पनि अपिल गर्नुभएको छ। त्यसकारणले यसबाट हामी अत्यन्तै दुःखी छौँ र अहिले जुन परिस्थिति तयार भएको छ कि अन्तरिम सरकार गठन भएको छ, निर्वाचन मितिको घोषणा भएको छ। हामीले अहिलेको सन्दर्भमा अन्तरिम सरकारको गठन गर्नको लागि संवैधानिक बाटोबाट विधिवत सम्मत ढङ्गले अगाडि बढौँ, तर जेनजीकै प्रस्ताव र सहमति अनुसारको अन्तरिम सरकार गठन गरौँ भनेका थियौँ। हामीलाई लागेको कुरा सबभन्दा राम्रो बाटो त्यही नै हुन्थ्यो। त्यसो गर्दाखेरि चाहिँ पहिला राष्ट्रपतिज्यूसँग जेनजीका प्रतिनिधि र दलहरूको प्रतिनिधिहरूको बैठक बस्ने, त्यहाँ सहमतिको सम्झौता गर्ने, त्यसअनुसार प्रतिनिधि सभाको बैठक बस्ने र प्रतिनिधि सभाको बैठक बसेर एउटा संविधानमा धारा उपधारा थप गरेर सरकार प्रधानमन्त्रीले राजीनामा दिएको र कामचलाउ सरकारले पनि काम गर्न नसक्ने स्थिति भएको विषम परिस्थितिमा राष्ट्रपतिले संसद बाहिरबाट स्वतन्त्र व्यक्तिलाई पनि प्रधानमन्त्री नियुक्त गर्न सक्ने, सरकार गठन गर्न सक्ने र त्यो सरकारलाई निश्चित अवधिभित्र चुनाव गर्ने म्यान्डेट दिने, त्यसपछि स्वतः त्यो सरकार विघटन हुने भनेर धारा त्यहाँ राखिसकेपछि राष्ट्रपतिले त्यो धारालाई प्रयोग गरेर अन्तरिम सरकार गठन गर्ने, त्यो सरकारले निर्वाचनको मिति घोषणा गर्ने कार्य उपयुक्त हुन्थ्यो भन्ने हाम्रो कुरा हो। तर पनि राष्ट्रपतिजीले अब धारा 61 मा टेकेर जो अन्तरिम सरकार गठन गर्नुभयो, अन्तरिम सरकारले यो प्रतिनिधि सभालाई विघटन, अब यो के अरे निर्वाचनको मिति घोषणा गरेर प्रतिनिधि सभा जो विघटनको स्थितिमा आयो, त्यस पछाडि हामीले हाम्रो सबभन्दा बेस उपाय संवैधानिक बाटोको बारेमा हाम्रो ध्यानाकर्षण गर्दा गर्दै पनि, त्यसप्रति हाम्रो एउटा रिजर्भेसन हुँदाहुँदै पनि अहिले देशमा अन्तरिम सरकार बनिसकेको, निर्वाचनको मिति घोषणा भइसकेको स्थितिमा हामीले अब त्यही बाटोबाट छिटोभन्दा छिटो घोषित मितिमा निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर एकजुट भएर जानु आजको आवश्यकता हो।
भनेको अहिले निर्वाचन
एकछिन आवश्यकता हो। त्यसमा हामीले अरू विकल्पको कुरा अहिले गर्नु मिल्दैन, किनभने यदि यो सरकार असफल भयो र घोषित मितिमा निर्वाचन भएन भने देश भयावह सङ्कटमा फस्ने खतरा छ। त्यसकारण सबैले अहिलेको आवश्यकतालाई ध्यान दिएर जेनजी आन्दोलनको उपलब्धिलाई कुनै पनि हालतमा गुम्न नदिने गरी अहिले अन्तरिम सरकार रलाई हामीले सफल पार्न मद्दत गर्नुपर्छ र घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने दिशातिर जानुपर्छ र हामी यही अनुरोध गर्न चाहन्छौँ। र सरकारलाई हामीले मुख्य कुरा चाहिँ यसैलाई बनाओस्, अरू छिटपुट कुरामा तपाईँहरू नलाग्नुहोस्। अहिले घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने कुरालाई केन्द्रित गरेर त्यसैमा काम गर्नुहोस्। र जो 23 गतिको घटना भयो, निर्मम दमन भयो, नर्सकमा दमन भयो र भोलिपल्ट 24 गते जुन राष्ट्र जलाउने काम भयो, त्यसको छानबिन गरेर निष्पक्ष छानबिन गरेर दोषीमाथि कारवाही गरियोस्। र त्यस पछाडि चाहिँ हामीले भनेअनुसार नै यो अरू भ्रष्टाचार विरोधी अभियान जति सम्भव छ त्यति अगाडि बढाउने काम होस्। धेरै अहिले गर्न नसकिएला होइन, तर यो सुशासनको अभियान जेनजीको मुख्य मुद्दा भएकाले यसलाई छोड्न मिल्दैन। सरकारलाई हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। र अर्को कुरा चाहिँ के हो भने हामीले भनेको कुरा यो पुनर्निर्माणको काम जति सकिन्छ त्यति अगाडि बढाउने पहल होस् र सङ्घीय संसद नभएको स्थितिमा संविधानले व्यवस्था गरेको छ कि राष्ट्रिय सभाले सङ्घीय संसदको काम गर्नेछ। त्यसकारण सरकारलाई हामी अनुरोध गर्न चाहन्छौँ, राष्ट्रिय सभा त अहिले जीवित छ, त्यसैले संसदको काम गर्नको लागि राष्ट्रिय सभाको महत्त्वलाई स्वीकार गरियोस् र राष्ट्रिय सभालाई सदुपयोग गर्ने ध्यानाकर्षण पनि हामी गर्न चाहन्छौँ। अहिले हाम्रो मुख्य कुरा यो हो, हामीले संवैधानिक बाटोबाट अगाडि बढ्ने सन्दर्भमा सुझावको सन्दर्भमा भएका केही कमजोरी पनि हाम्रो असहमति छ, तर अहिले अरू विकल्पतिर गएर हुँदैन। यही सरकारलाई सफल पार्ने, घोषित मितिमा निर्वाचन सम्पन्न गर्ने र देश सरकारले निष्पक्ष न्यायिक आयोग बनाएर छानबिन गरेर कारवाही गरोस्, जोसुकै हुन्छ। म पहिला यो भन्न चाहन्छु। दोस्रो कुरो, राजनीतिक पार्टीहरूले त्यसो गर्यो होला, पार्टीगत रूपमा नै निर्णय गरेर भन्ने मलाई लाग्दैन, तर कोही
किनकि हरेक नेताहरूको घरमा जुन किसिमको अवैधानिक रकमहरू देखियो नि।
संलग्न छन् भने ती पार्टीको निर्णय अनुसार नगएर व्यक्तिगत वा कुनै जत्थाको निर्णय अनुसार हुनसक्छ। त्यस प्रकारको गतिविधि गर्नेलाई जोसुकै भए पनि छुट दिनुहुन्न, कारवाही गर्नु। हामीले अब पार्टीको बैठक बस्छौँ, सरसल्लाह गर्छौँ। हामीले देश सम्हाल्नु छ, देश बचाउनु छ।
राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्नु छ। अहिलेको जेनजीको आन्दोलनको सफलतालाई हामीले डुब्न दिनु भएको छैन र हामीले चाहिँ सुशासन र यो समृद्धिको दिशातिर जान अहिले जसरी हुन्छ घोषित मितिमा निर्वाचन सफल पार्नु छ। केन्द्रबिन्दुमा राखेर हाम्रो पार्टीभित्र हामी छलफल गर्छौँ। छलफल नगरिकन कुनै निष्कर्षमा पुग्नु उपयुक्त हुँदैन। तर देशमा जे भइराखेको छ र जेनजी लगायत सबैले उठाइरहेको मुद्दाप्रति हामी सबैको ध्यान गएकै छ।